टाउको के सिस्टमले बनाउनु भयो? टाउको के सिस्टमले बनाउनु भयो? छोक्रा पनि पारिदिनु भयो।
यो त मोडिफाई भन्छ।
मोडिफाई हो।
ओए पानी पर्यो गाइज, पानी पानी पानी। सो हे गाइज, फेरि पनि welcome back to my another video है। I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु गाइज, गुड छु होइन। अहिले चाहिँ म यस्तो पानी परिरहेछ, कहाँ छु भने घाँस काटेर घर जाँदै हो गाइज एक्लै। पानी डेन्जर पर्यो, धन्न घाँस काट्दासम्म चाहिँ पानी परेन। त्यही हो गाइज, घुम्न जाऊँ यता धुरीधुरीतिर हल्का भनेको मागुरी यस्तो छ वेदर, पानी परेर बेहाल छ बेहाल छ। यतै जाने भनेको नाङ्गीसम्म जाने भनेको गाइज खतम छ यार, के कस्तो हुन्छ हेरौँ। अब पानी हल्का पानीले साथ दियो भने चाहिँ हामी जान्छौँ। यस्तै वेदरमा जान मन लाग्यो क्या मलाई फेरि त्यो ठाउँमा, के कस्तो हुन्छ। म चाहिँ घरतिर जान्छु, सही हो, बाई बाई। ल गाइज हेरौँ न पानी परेको, गाह्रो गाह्रो गाह्रो।
Day 2.
Start गरौँ। All right guys, all right, all right. के छ के छ, वाट्सअप के छ भुतुले? अझ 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 के गर्ने हो? अँ अँ अझ यस्तो नि थाहा छ डनलाई, मनिष डनलाई। तिम्रो नाम? हामी चाहिँ तलतिरसम्म जान लाग्यो। यस्तो छ हाम्रो गाउँ, कसैलाई थाहा छैन भने। कवि भागेको यहाँ बटारेपछि यहाँ पड्किन्छ भन्ने थाहा पाएर भागेको यो मनिष। यो यता यता यता। तिम्रो बाइक खै खै, जाऊ त चलाऊ, जाऊ चलाउ त। मनिषको बाइक त दुईवटा भएको अस्ति त चढेरै झार नै तिमी त यार, राइडर त होइन्छौ तिमी त। त्यस्तै गुडाउ नि। ए अबि अबि छोडा। घर हेरौँ न, हाम्रो बाजेको घर, मोहनको घर बिचको उतापट्टिको र यतापट्टिको हाम्रो मामाहरूको। यहाँ मुनतिर चाहिँ हाम्रो वडाको कार्यालय छ, हाम्रो 5 नम्बर वडाको। टक्क पारामा उता पारी राइन बस हेर्न सक्नुहुन्छ। तलबाट चाहिँ पानी बग्न लागेको अवस्था छ। ल यही हो हाम्रो छोटा सा बबाल गाउँ, छैन त बबाल। ऊ त्यहाँ तलतिर त्यत्तिकै डुल्न काम नपाएर। एरिक, ओ एरिक यहाँ आइज त। बाटो चाहिँ यस्तो पानी यति ठुलो आउँछ कि गाइज, खङल्याङ र खुङलुङ। बाटो हेरौँ त अबि लाजा। सो त्यही गाइज, अब जान पनि कहाँ जाऊँ होइन, भिडियो बनाउन गाइज है गाह्रो छ, केटाहरू कोही छैन। आया ओहो ओहो के बाटो हो रे यो, ओ my God. आया यहाँ त ओए सिङ भाँचिएको भैँसीले फेरि दिनु होला है। यस्तो त नहुन पर्ने बाटोमा हिँड्ने भैँसीहरू त। यहाँ चाहिँ कामदारहरू बस्छन्, फेरि नयाँ ठाउँ बनाएको। हजुर अह त्यत्तिकै उया तलतिरसम्म जाने भैँसी चराउनु भए।
किन? ए ल ल सिक्दै हम बिस्तारै। ल ल ल बजैहरू टक्क पारामा गफ हान्दै बस्नु भएको रहेछ।
A few moments later.
ला अब साइको भइएन त मा कसम। तै मेन चिजै ल्याउनु बिर्सेछु कि गाइस फेरि मैले यार, छ्या। ला बर्बादै भयो नि, फेरि फर्केर जानु पर्ने भयो यार। म चाहिँ फर्किएँ गाइस है, आधी घन्टापछि।
टाउको के सिस्टमले बनाउनु भयो? टाउको के सिस्टमले बनाउनु भयो? खोक्ला पनि पारिदिनु भयो।
यो त मोडिफाई भन्छ
मोडिफाई भयो।
त्यति रमाइलो। अफरोड किङ जोस त्यहाँ तलतिरसम्म कहाँ हो? ल भल रे। ए बा म चाहिँ फोन लिन गएको खासमा, बहिनीको फोन लिन्छु अनि टक्क सिनेमेटिकहरू बबाल बबाल आउँछ नि त मेरो फोनबाट भन्दा के, त्यही भएर चाहिँ त्यही फोन लिन गएको गाइस। मोहन त गएर पुगेर नि आत्तिसक्यो होला। त्यही गाइस। अनि अस्तिको स्याउवाला भिडियोमा चाहिँ एकदम साथीहरूले चाहिँ एकदम सपोर्ट देखाइदिनु भएको थियो, सेयर गरेर, कमेन्ट सेयर लाइक कमेन्ट सबै भनौँ न होइन गरेर, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद, thank you दिन चाहन्छु होइन। सबैजना जतिजनाले हेरिदिनु भयो, लाइक कमेन्ट गरिदिनु भयो, thank you so much भन्न चाहन्छु है। यो मोहन त फर्केर नै आइसक्यो। ल गाइजी, यो दसैँतिर पाक्ने नस्पति हो, बवाल हुन्छ। यहाँ फेरि अहिले पाक्ने नस्पति पनि छ कि यहाँ जति रहेछ। यी कति खानुहुन्छ, चोर्न आउन सक्नुहुन्छ तपाईँहरू भनेर चाहिँ म भन्दिनँ गाइज। मासा हेर्नु न नस्पति कस्ता ठुला ठुला, मिठो भन्ने नि फेरि गाइज, स्याउ भन्दा मिठो छ नि गाइज फेरि, हेरौँ न। ल यति टिप्यो, एउटा त खोल्टीमा नि राखियो। ल गाइज फाइनल्ली मैले चाहिँ बवाल भ्यू देखिने लाबाङको डेस्टिनेसन पाएँ होइन। मोहन चाहिँ कहाँ गयो गयो, यहाँसम्म आयो त्यो त छैन त, गयो चाहिँ के हो त यार, कहाँ गयो गयो त्यो? त्यो कुरा छोडिदिउँ। यस्तो बवाल देखियो नि यहाँबाट लाबाङको पुरै भ्यू देखिँदो रहेछ। ल हेर्नुहोस् गाइस, सर्लक्क है, कस्तो दामी देखियो यार। हेरौँ न साइडमा खोला अनि यस्तो मजाको भ्यू क्या फेरि। ल घरहरू चाहिँ मजाको छ क्या हाम्रो गाउँमा, हेरौँ न। फाँटहरू यस्तो मजाको छ यहाँ, धानको बारी। यो चाहिँ मेन रोड भयो। अनि यहाँ तल चाहिँ झारफाल देखान् धानको। ल ल ओ उहाँ रहेछ साले त। जति त्यही गाइस म नि उतै जान्छु अब, उहाँ गएर फेरि भ्यू हेर्नुपर्छ है। सही हो। हेर्नु न गाइस, यसरी पराहरू फोरेर यहाँ चाहिँ पाइपलाइन खनेको छ। आमामामा कस्तो दामी देखिएको है खोला, हेर्नु न गाइस, दामी देखिएको त यार। ल यसरी पाइपलाइन खनेर यहाँबाट त फेरि ढुङ्गा गुल्टिन पनि सक्छ है गाइस, फेरि गाह्रो। ल यहाँ बाइक लिएर आउने हो नि राइडरहरू, एकदम एक्सट्रिम बाटो चाहिँ यहाँ रहेछ। ल भ्यू पनि उस्तै बवाल देखिने। पोइन्टमा बसेको क्या यो मोहन फेरि ठ्याक्क डाँडामा होइन त, दामी। ल ल गाइस हेर्न सक्नुहुन्छ यता त छ्वाङ्गै हो क्या गाइस, छ्वाङ्गै यस्तो छ स्थिति। त्यही गाइस अलिअलि भिडियो खिच्यो टिकटक सिकटक। अब चाहिँ हामी घरतिर चल्दिस। यति भयो हल्का हल्का तपाईँहरूलाई भिडियो पनि राम्रै भएको छ होला जस्तो लागिरहेछ। त्यही हो गाइस, अब चाहिँ हामी चल्दिस। यो ठाउँलाई चाहिँ भ्यू पोइन्ट बनाए नि हुन्छ यार, खतरा देखिन्छ भ्यू त यार, कसम बवाल छ। ल यो चाहिँ खासमा पाइपलाइनको लागि खनेको बाटो हो, अघि नै मैले भनिसकेको अरे गाइज। त्यही हो, पहिला यस्तो चाहिँ थिएन, यो पराललाई यसरी फोरेर ट्याक्क त्यहाँबाट भ्यू कस्तो राम्रो देखिने भएर रहेछ क्या फेरि है। ल त्यही हो गाइज, अब चाहिँ हामी घरतिर जान्छौँ। भिडियो चाहिँ तपाईँहरूलाई हेर्न के कस्तो लाग्यो यति नै। यो भिडियो चाहिँ भन्दा लामो हुन्न। अब चाहिँ हामी कतै जाने प्लान गरिरहेछौँ। भिडियो चाहिँ राम्रो राम्रो दिने कोसिस गर्छु। त्यही हो गाइज, तपाईँहरूले चाहिँ हल्का हल्का सपोर्ट गर्नु पऱ्यो, त्यति नै हो। आया हात साथ दियो यार, भित्रै हात छ मा। र त्यही हो गाइज, अब चाहिँ आजको भिडियो चाहिँ यतैतिर इन्ड हुन्छ। भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो यतैतिर इन्ड हुन्छ। बाई बाई गर्दै ल, बाई बाई गाइज।